हामीले संसदमा होस् या सार्वजनिक जीवनमा हामीले सबैले सबै राजनीतिक दलले एउटै खालको धारणा त राखिसकेकै छौँ। हामी सबै एक हिसाबले साझा ढङ्गले प्रतिबद्ध देखिएकै छौँ कि दोषीहरू कोही नछुटुन् र निर्दोषहरू कोही नफसुन् भनेर भनेका छौँ। तर माननीय अर्थमन्त्रीज्यूको, माननीय गृहमन्त्रीज्यूको यस बिचमा औपचारिक मञ्चबाट, संसदबाट या यस्तो समितिबाट भइरहेका प्रगतिहरूको बारेमा हामीले सुसूचित हुन अवसर पाएका छैनौँ, देशले अवसर पाएको छैन। अन्य विभिन्न मञ्चबाट उहाँले धारणा राखिरहनु भएको छ र अहिले सरकारले जुन रूपमा चाहिँ कुनै पनि मुलाहिजा नराखिकन गहन अनुसन्धानमा केन्द्रित भएको छ, यसको लागि सरकारले प्रशंसा पनि प्राप्त गरिरहेकै छ। हामी सबैको साथ यसमा छँदैछ। त यो बेलामा आजको बैठकमा चाहिँ भइरहेको अनुसन्धानको प्रगति विवरण भुटानी शरणार्थीको सन्दर्भमा के छ, कस्तो प्रकारको वस्तुस्थितिहरू देखिएको छ, राज्य व्यवस्था समितिसँग माननीय गृहमन्त्रीज्यूको र नेपाल सरकारको अपेक्षा के छ, हामीले गर्न सक्ने साथ र सहयोगको विवरण के छ, यो विषयलाई गहन अनुसन्धान बनाएर कोही पनि निर्दोषले दोषी करार हुन नपर्ने, फस्नु नपर्ने र कोही पनि दोषीले उम्किन नपाउने अवस्था बन्न बनाउनका लागि सरकारले कुन रूपमा गतिविधि गरिरहेको छ, नक्कली भुटानी शरणार्थीको सन्दर्भमा सक्कली छानबिनको वस्तुस्थिति वास्तवमा के छ भन्ने कुराको सन्दर्भमा यो समितिले पहिलो बैठककै दिन पनि सुसूचित हुनुपर्दछ भन्ने मलाई लाग्छ।